जस्तो सुकै वृद्ध किल हान्छु म दामी शब्द।
So hello everyone, welcome and welcome back to my channel. I hope तपाईँहरू सन्चै होला, म पनि सन्चै राम्रो छु भने ट्याक्क अहिले 8:30 भएको छैन। म चाहिँ लाग्न आँटेको छु दमक, अनि दमकमा आज चाहिँ हामी रमाइलो गर्नुपर्ने छ। त्यो भएर भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि च्यानलमा नयाँ छ भने च्यानल सब्सक्राइब ट्याक ट्याक हानिदिनु पर्ने हुन्छ। अहिले म चाहिँ गाडी पर्खिरहेको छु, 8:30 बजी गाडी पर्खिरहेको लाग्नुपर्ने हुन्छ। अब यहाँदेखि आउँदै हुन्छ हाम्रो गाडी। फुलेन कस्तो बल्छ हाम्रो, के गर्नु, अस्ति तिहारमा फुलेन, अहिले फुलिरहेको छ। हाम्रो होम टाउन यो। घाम चाहिँ आज बब्बा लागिरहेछ 5वटा। खासमा म चाहिँ अघि 7:30को गाडीमा यहाँदेखि लग डाइरेक्ट जान्छु नि त 7:30मा, त्यसमा जान आँटेको। त्यो पनि गाडी आज आएन, अनि 8:30मा जान्छु, त्यो पनि 8:30मा जान आँटेको। सो त्यो होइन। अनि आज चाहिँ बब्बा रमाइलो हान्नुपर्छ हामी दमकमा। अनि म चाहिँ जहाँ एक्लै लाग्नु आँटेको। अब हेरेर जाउँ भरे के कस्तो हुन्छ, भरे कहाँ कहाँ पुगिन्छ। आज चाहिँ गोल पनि हेर्नु पऱ्यो भनेको, गोल पनि हेर्नुपर्ने हुन्छ हाम्रो नेसनल खेलाडीहरूलाई भनेको। अब त्यो पनि के हुन्छ, फिक्स हुन्छ भएको छैन, हेर्नु पाइन्छ कि पाइँदैन। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल अहिलेलाई गाडी आयो, म चल्दिएको। ल साथी हो, ट्याक्क हामी म चाहिँ गाडी चढिसकेँ होइन। अब यहाँदेखि हामी लाग्नुपर्ने छ ट्याक्कै दमक। अब यहाँदेखि लगभग कति 2 घन्टा त लाग्छ, रोकाउँदै चढ्दै उता हेरेर यस्तै भएर। ओहो ल साथीहरू चाहिँ भरे गेम हुन आँटेको है हाम्रो चेलीहरूको, भरे भयो भने हेर्नु आउनुपर्ने हुन्छ। अहिले सानसुने रहेछ। यो चाहिँ हाम्रो दुधे रङ्गशाला देखिँदै अलिअलि देखिँदो रहेछ। गेट हेऱ्यो, गेट भराइ छिरेर यहाँबाट भरे भयो भने जानुपर्छ, हेर्नु आउनुपर्ने हुन्छ। आज कहिले त गइरहेको हुन्छ। म चाहिँ अहिले दुधे आइपुगिसकेँ। यहाँदेखि लगभग अब दमक पुग्नु 20-25 मिनट लाग्छ होला। अब म तपाईँहरूलाई दमक पुगेर भेट्छु पछि। ल साथीभाइ, ट्याक्क म दमक आइपुगिसकेँ। अब यहाँ एकछिन बस्नुपर्ने हुन्छ अनि लाग्नुपर्ने हुन्छ। हाम्रो भेटमा परिरहेको छु म। ल साथी हो, यहाँ चाहिँ काम थियो थोरै, अब काम पनि सकेर अब चाहिँ हामी लाग्नुपर्ने छ गोल हेर्नु। हाम्रो केटीहरूको गोल कहाँ हो? बिच दमक कहाँ हो यो? यहाँबाट चढेर दिँदैन होला। ल साथी, हामी चाहिँ गोल हेर्नु आएको, तर ट्याक्क गोल हेर्नु आइपुगेको। मान्छेहरू भिडहरू यहाँ माथि, यहाँदेखि छिर्नुपर्छ होला हौ। टिकट त पाइन्छ कि पाइँदैन तर। हजुर ल भाँच्यो। ल हामी चाहिँ गोल हेर्न आइसकेको, तर देखिनु चाहिँ देखिन्छ जस्तो लागेन। कहाँदेखि हेर्नु खोइ?
गोलमा हेरेर जित्ने रहेछ बरु हेर्नु।
ल ल ल हान हान हान
बस न अगाडिको, बस न
ल ल अगाडि बस्नु ल ल ल
भिडियो गरेर हेर्नु।
हो भिडियो गरौँ भिडियो गरौँ ल ल ल हो यतिको भइहाल्छ।
अलि बस्नु न हौ।
अलिकति अगाडिको थोरै थोरै छोड्छ डिफेन्सले छोड्छ
अब फोनमा यसो भिडियो गरेर हेर्नु पर्ने रहेछ। तनु तनु
झन्डै टाउको ठोक्यो।
अलि फेरि
लाग्छ है गोल लाग्छ है, हाई बल छ गोल लाग्छ है, हाई बल छ कि गोल लाग्छ त केटीहरूको त ज्यान चाहिँ हो रहेछ है भन्छ।
भगवान्ले दिएको रहेछ नि त।
ल छेकौँ है छेकौँ छेकौँ, यस्तो हनाले गर्छ छ्याको चान्स पाएको नि, राम्रो चान्स पाएको। 21 खतरा छ।
हाम्रो एका निसाकोहरू त
मोबाइल राम्रै छ नि।
निशा थोकर हो यो, निशा थोकर हो।
ए राम्रो हाइट हेरौँ न, हाइट। निसा ठोक्कर, पूजा, सबिता हाम्रो।
सविताले त गोल पनि लगाइहाल्छ त प्लात्तै।
होइन सानो
हान्नु हान्नु ठोकौँ, लाइनमा कुदाउँ लाइनमा कुदाउँ। नेसनललाई के सिकाउनु होइन?
आउट भयो।
जस्तो बस्यो भनेर पाउने भए त हामी बसिहाल्छौँ।
अगाडिको बसौँ न ल।
हल्का ठाउँ हुनु पर्यो नि हौ, बस्ने कसरी बस्नु?
ठाउँै छैन कहाँ जानु? सबिता
हो राम्रो हो डरो।
दियो दियो।
अरे सुँगुरको मासु र भात खाला।
होइन तर छोडेर चाहिँ नजानु नि। अलिकति यसो छिर्नु दिनु न हौ। अगाडि गएर बस्छु क्या म बरु।
छैन बस्ने ठाउँै छैन दिदी अगाडि।
हामी त बस्न पाएनौँ।
म अघि 10:30मा आउँदा नि बस्ने ठाउँ पाएको छुइनँ।
बहिनीको चाहिँ बिजोकै भयो, बस्नु दिएन। म त आज सबिताको मात्रै भिडियो गर्छु। सुट हानेको अरे। अञ्जनाले त फेरि कहाँ पुऱ्याइन्छ? हान्नु नदिए, हान्नु नदिए। गोल लाग्यो, गोल लाग्यो। गयो अब।
कहाँ जानु अहिले मान्छेले?
मेन फर्ममै गीता थियो पियाको छैन।
देउपा शेरबहादुर।
केपी शर्मा ओली पूजा कहाँ छ बहिनीहरू?
सानो बहिनीले चाहिँ यत्रो नै छाडे त हड्डीको छाला मात्रै यत्रो लु धेरै नै, तर खेल्नु चाहिँ फेरि जाइपुग्छ।
राम्रो खेल्नु
आयो मनमा कस्तो दामी रश्मिले लाछ नि। को लडिरहेको थियो? अञ्जना दिदीको फ्यान चाहिँ कहाँ छ? रेखा हो, रेखा त रहेछ त नि। ला पूजालाई रेखा त गयो त नि।
एकै ठाउँ डाँडा पर्दो रहेछ क्या।
कोही ननिक्लिन।
महिला गोल्ड कपमा म पनि उपस्थित हुन पाउँदा एकदमै खुसी लागिरहेको छ। आशा छ तपाईँहरू जस्तै म पनि आज अलिकति ढिलो आइपुगेँ समयको कारणले, तर आदि बाँकी जति पनि खेल छ त्यो हेर्नको लागि एक्साइटेड छु। र महिला गोल्ड कपमा यति धेरै उपस्थिति देख्दाखेरि एकदमै मनैदेखि खुसी लागिरहेको छ। आगामी दिनमा पनि यस्तै माहौल हामीले हेर्न पाऊँ र खेललाई सपोर्ट गर्दै गर्नुहोला। र
जारी दुई हजुरहरूको अपार मायाका साथ चलिरहेछ हलहरूमा हेर्नु भई।
नेपाल पुलिस क्लबको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 31 की सारा लिम्बू मैदान प्रवेश गरेर जर्सी नम्बर 45 की ईर्षिता चौधरी मैदान बाहिरिएकी छिन्। खेलको स्थिति नेपाल पुलिस क्लब 1, एपिएफसी 0।
कस्तो खेलेको
याद गर्ने भनेर।
ह्यान्डबल।
कहाँ चारजनाले छेकिरहेको छ।
पुलिसका त बरु नयाँ नयाँ आएको रहेछ हौ खेलाडीहरू।
उयो परेको 3 नम्बर 3 नम्बर उयो छ, त्यो लाइनमा छ कि
हेर्नै मन लाग्दैन मलाई।
होइन, पुलिसको डिफेन्स राम्रो छ कि पूजाले छोड्दै छोड्दैनन्।
पूजा र उयो पर त्यो
के जैसी।
अमृता जैसीले त
कस्तो राततिर खेल्दा
खेल मैदानको पूर्वतिर रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी यो लाइनभन्दा अलि टाढा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
ओए क्या उयो हालिदियो डन, त्यसको बर्थडे मनाइदियो फेरि त्यसले।
त्यो यता पछाडि खेल्ने होइन के।
अहिले प्रेसर चेक गऱ्यो भने पड्किन्छ। अक्सिजन भयो भने भयो कि अक्सिजन चाहिँ राम्रो चाहियो।
अब झन् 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 छेक्दै गयो।
ल अब झन् नदेखिने
सुरुमा सबै फुट्छ क्या।
ए ल ल ल, उहाँ मान्छे भिडाभिड छ तल।
Second half, additional time 7 minutes. यो पछाडि सुरक्षाकर्मीज्यूहरूलाई म तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सुरक्षाकर्मीज्यूहरू, सेक्युरिटीका सम्पूर्ण साथीहरू र भोलुन्टियरहरूलाई म तयारी अवस्थामा रहिदिनु हुनको लागि।
अब हेर्नु न यस्तो जोसिन्छ कि यो प्लेयर।
महानुभावहरूलाई यो खेललाई सभ्य र भव्य ढङ्गले सम्पन्न हुँदैछ। कृपया यहाँहरूको साथको अपेक्षा गर्दछौँ र सभ्य ढङ्गले मैदान प्रवेश नगरिकन म अवलोकन।
ए लु यो केटी त
कस्तो हुन्छ है अङ्कल बेतको लाटीले?
Check check, good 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 good. कहाँ हानेको यार?
सबैजना साम्य भएर कृपया यो दुधी रङ्गशालाबाट एक्जिट गर्नुहोला। र आज हामीलाई झर्ना महिला गोल्ड कप 2082मा साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। सिक्युरिटीका कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई साम्य र सभ्य भएर एक लाइनमा लागेर मात्रै एक्जिट गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
त्यो गोल चाहिँ हेरिसक्यो हामीले होइन, फर्केर आइसक्यो। त्यो होला मान्छे त हेरौँ न, मान्छे हेरौँ न, मान्छे आमामामा के हो यो, कस्तो खालको जाम यो,